नमस्कार, हर समय हर स्थानमा तपाईको क्रिकेट साथी क्रिकेट न्युज नेपालमा स्वागत छ। हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने क्रिकेट दुनियाँको खबरका लागि सब्स्क्राइब गरिदिनुहोला, साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। सुरु गरौँ आजको खास क्रिकेट खबर। कोरोना राहत कोषमा सन्दीपको सहयोग। विश्व महामारी कोरोना भाइरस कोभिड-19 सँग लड्न नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले सरकारलाई 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। उनले गत बिहिबार राति फेसबुक मार्फत सरकारको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषलाई उक्त रकम सहयोग गर्ने घोषणा गरेका हुन्। नेपाल सरकारको कोभिड-19 राहत कोषमा 1 लाख रुपैयाँ सहयोग गर्न पाउँदा खुसी लागेको छ। सन्दीपले फेसबुकमा लेखेका छन्, सामाजिक दूरीको यस घडीमा साथ र सहयोग आवश्यक भएकाहरूलाई नबिर्सौँ। विश्वको सबभन्दा चर्चित लिग आइपिएलको 2 संस्करण खेलिसकेका सन्दीपले दया र जिम्मेवारीले मानवता बोध गराउने भन्दै सबैलाई सुरक्षित रहन पनि आग्रह गरेका छन्। हालसम्म कोरोना भाइरस संक्रमणबाट नेपालमा 6 जना संक्रमित भइसकेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको छ। यसैगरी विश्वभरि भाइरसबाट 9,51,901 जना संक्रमित भएको जोन्स हपकिन्स विश्वविद्यालयको डाटा ट्रेसिङले उल्लेख गरेको छ। त्यस्तै 48,284ले ज्यान गुमाइसकेका छन्। आजको क्रिकेट खबर यति नै। अन्य क्रिकेट खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र छेउमै रहेको नोटिफिकेसन बटनमा क्लिक गर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।